नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अब बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोड्छु, त्यसपछि तपाईँहरूका जिज्ञासाहरू। सर्वोत्तम सिमेन्टले कमायो 1 अर्ब नाफा, इपिएस कति? सर्वोत्तमले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार कम्पनीले सो अवधिसम्म 1 अर्ब खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा 14 करोड 93 लाख रुपियाँ मात्र खुद नाफा कमाएको यस कम्पनीले गत आर्थिक वर्ष 1 अर्ब 45 लाख रुपियाँ खुद नाफा कमाएको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो नाफा 572.52% बढी हो। बिक्री आम्दानी बढेसँगै कम्पनीको खुद नाफा उल्लेख्य बढ्न पुगेको हो। समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी 49.87%ले बढेर 9 अर्ब 55 करोड रुपियाँ पुगेको छ। यस्तै समीक्षा अवधिमा कम्पनीको कुल नाफा 173.01% बढेको छ भने अन्य आम्दानी 218.02% बढेको छ। कम्पनीको कुल खर्च भने 54.38% बढेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी उल्लेख्य बढेको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 16 रुपियाँ 98 पैसा बढेर 20 रुपियाँ 19 पैसा पुगेको छ। सो अवधिमा कम्पनीको प्रति सेयर नेटवर्थ 202 रुपियाँ रहेको छ। 4 अर्ब 97 करोड 55 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको अन्य इक्विटी 4 अर्ब 73 करोड 79 लाख रुपियाँ रहेको छ। भनेपछि अब यसको रिपोर्ट चाहिँ जे होस् सुधार भएर आएको छ। कम्पनीको अहिलेको मूल्य हेर्नुहुन्छ भने सर्वोत्तम करेक्सन भएर एउटा सपोर्ट रेन्ज हिजो चाहिँ सपोर्ट ब्रेकडाउन गरे हो होइन। अब यसको फन्डामेन्टल अवस्थाको आधारमा यसलाई नराम्रो भन्न सकिने स्थिति चाहिँ छैन। करेक्सन भएर 884को लेभलतिर आउँछ भने हामीले बाईको लागि नै हेर्नुपर्छ भन्ने लाग्छ है। यो यसको अनलक डेट पनि ख्याल गर्नुपर्ने हुन्छ, 2027मा छ। सो अझै पनि त्यति आत्तिनु पर्दैन अनलकको एङ्गलबाट, त्योभन्दा अगाडि नै यसले चाहिँ एउटा राम्रो हाई बनाउँछ भन्ने चाहिँ देखिन्छ है। लगभग लगभग तपाईँ यो अल टाइम हाई चाहिँ अबको करेक्सन पछिको बाउन्स ब्याकमा यसले अल टाइम हाई ब्रेक गर्छ भन्ने आकलन गर्न सकिने देखिन्छ। यता जलविद्युत कम्पनीहरूको प्रसङ्ग पनि जोडिहालौँ। विद्युत बिक्री आम्दानी बढ्दा हाइड्रो कम्पनीको नाफामा सुधार, 31 कम्पनीले बेहोरे झन्डै 5 अर्ब घाटा भनेको छ। धेरै कम्पनीहरूको चाहिँ नाफा बढेको छ। हाइड्रो पावर कम्पनीहरूको नाफामा सुधार देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म हाइड्रो पावरहरूले समग्रमा 2 अर्ब 19 करोड 92 लाख रुपियाँ नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षमा भने हाइड्रो पावर कम्पनीहरू समग्रमा 2 अर्ब 53 करोड 5 लाख रुपियाँ घाटामा रहेका थिए। गत आर्थिक वर्षमा हाइड्रो कम्पनीको विद्युत बिक्री आम्दानी बढेसँगै नाफामा सुधार देखिएको, साथै गत वर्ष असोज महिनामा आएको बाढी पहिरोका कारण हाइड्रो प्रोजेक्टहरूमा ठूलो क्षति पुगेको थियो। सोही बमोजिम हाइड्रो कम्पनीहरूले बिमा कम्पनीमा क्षतिको दावी गरे बापत भुक्तानी पाएकोले पनि हाइड्रो कम्पनीहरूको नाफामा सुधार देखिन पुगेको हो। नेप्सेमा 92वटा हाइड्रो कम्पनी सूचीकृत रहेकोमा हालसम्म 89वटाले गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन् भने 3 कम्पनीको रिपोर्ट आउन बाँकी छ। वित्तीय विवरण सार्वजनिक गरेका 89 कम्पनीमध्ये गत आर्थिक वर्षमा 65% अर्थात् 58 कम्पनी नाफामा उक्लिएका छन् भने 31 कम्पनी अझै घाटामा रहेका छन्। तर यो अघिल्लो आर्थिक वर्षको तुलनामा राम्रो नतिजा हो। अघिल्लो आर्थिक वर्षमा जम्मा 43 कम्पनीले मात्र नाफा कमाएका थिए भने 46 कम्पनी घाटामा थिए। नाफामा रहेका 58वटा हाइड्रो कम्पनीले भने गत आर्थिक वर्षमा 7 अर्ब 11 करोड 70 लाख रुपियाँ नाफा कमाउन सफल भएका छन् भनेको छ। तुलनात्मक रूपमा हेर्दाखेरि अघिल्लो आर्थिक वर्षको तुलनामा हाइड्रो कम्पनी नाफा गत आवामा सुधारिएको छ। अघिल्लो आर्थिक वर्षमा घाटा बेहोरेका केही कम्पनीले गत आवामा राम्रो नाफा कमाउन सफल भएका छन्। सबैभन्दा बढी नाफा कमाउनेमा साहस ऊर्जा लिमिटेड र चिलिम हाइड्रो पावर रहेको छ। साहसले 90 करोड 27 लाख रुपियाँ नाफा कमाएको छ भने चिलिमले 67 करोड 95 लाख रुपियाँ नाफा कमाएको छ। सबैभन्दा थोरै नाफा कमाउने हो भने 3 स्टार हाइड्रो र रिभर फल्स पावर रहेको छ। रिभर फलले गत आर्थिक वर्षमा 10,79,000 रुपियाँ नाफा कमाएको छ भने थ्री स्टारले जम्मा 2,53,000 रुपियाँ मात्रै नाफा कमाएको छ। नाफामा रहेका 58 हाइड्रो कम्पनीमा पनि 31 कम्पनीको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा बढेको छ भने अघिल्लो आबोमा घाटामा रहेको 16 कम्पनीले नाफामा जम्प गरेका छन्। यसर्थ 47 कम्पनीको नाफामा उल्लेख्य सुधार देखिएको छ भने 11 कम्पनीको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको छ। गत आर्थिक वर्षमा सबभन्दा बढी घाटा बेहोर्ने कम्पनीमा पनि अप्पर तामाकोसी रहेको छ। कम्पनीले गत आर्थिक वर्षमा 2 अर्ब 57 करोड 25 लाख रुपियाँ घाटा बेहोरेको छ। साथै सबैभन्दा बढी नाफा ग्रोथ गर्नेमा अरुण भ्याली रहेको छ। यो कम्पनीको नाफा 90,974%ले बढेको छ भनेको छ है। अब तपाईँ हेर्नुहुन्छ भने धेरै कम्पनीहरूको वित्तीय अवस्था र नाफा बढेर आएको छ। यो वर्ष धेरै हाइड्रो पावर कम्पनीहरूले लाभांश पनि दिन सक्ने क्षमता राख्छन् होइन। त्यसमा राम्रो कम्पनीमा के के देखियो भन्दाखेरि अब चिलिमे हाइड्रो पावर देखिन्छ एउटा है, अर्को चाहिँ साहस ऊर्जा पनि छ, त्यसै गरी माउन्टेन एनर्जी छ राम्रो, एएचपिसी पनि ठिकठिकै मान्न सकियो होइन। 12 रुपियाँको इपिएस भएको यो हो हजुरको। सानीमा मिडल तमोरको पनि राम्रो देखिन्छ है। यसको पनि पर्सेन्टेजको आधारमा धेरै नै राम्रो पर्सेन्टेजले नाफा बढेको देखियो। ग्रिन भेन्चर पनि 12 रुपियाँको 11 रुपियाँ छ, 20 रुपियाँ इपिएस देखियो राधीको, तर यो मूल्य माथि भइसकेको छ। सानीमा माई एसएचपिसी 8 रुपियाँ इपिएस, इपिएस मात्रै सब कुरा त होइन, तर पनि मिटसोलु हाइड्रो पावर यसको अहिले बजार मूल्य 489 होइन। एमएसएचएलको मूल्य हेरौँ त कति छ। यो लिस्टबाट तपाईँले अहिले धेरै महँगो छ, धेरै महँगो छ यो चाहिँ, तर रिपोर्ट चाहिँ राम्रै आएको छ है। अनलक भइसकेको छैन। 876 पनि धेरै महँगो छ। यति महँगोमा पनि अलिक ख्याल गर्नुपर्छ। ठिक ठिकै रेन्जका कम्पनीहरूमा अब यो लिस्टबाट छानी छानी इन्भेस्ट गर्न सक्छौँ हामीले। अहिले राम्रो रिपोर्ट आएका मध्ये हजुरको नबढिसकेका कम्पनी हेर्नुहोस्, त्यसले नै तपाईँलाई राम्रै गर्छ। यो चाहिँ तपाईँले बिससालामा यो लिस्ट आएको छ, तपाईँ हेरेर डिसिजन लिन सजिलो हुन्छ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् आइपिओ र हकप्रदले ध्वस्त भयो बजार, बैङ्कलाई कारोबार गर्न दिनुपर्छ। सबै कुरा नेचुरल्ली चल्न दिनुपर्ने हो है। जस्तो ठिक छ कि आइपिओ आइरहे, हकप्रद आइरहे, सप्लाई बढिरहेको अवस्था छ, तर कन्ज्युम गर्ने तरिकाले नीतिहरू छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्ट टर्ममा लगानी गर्न दिँदा के फरक पर्छ होइन, त्यो खोलिदिँदा भइहाल्यो नि, नेचुरल कुरा हो भन्ने लाग्छ। अब खै अब सम्बन्धित निकाय र सरकारले यसमा चाहिँ कसरी हेर्छ, यो जायज प्रसङ्ग हो है। छिट्टै त्यो सिचुएसन देखियोस्, इन्ट्राडे कारोबारको सुरुवात होस् होइन, वैदेशिक लगानी पनि नेप्सेमा भित्रिन थालोस् र तपाईँको ब्याङ्क तथा वित्तीय संस्थालाई सर्ट टर्म ट्रेड गर्ने वातावरण सिर्जना होस्। जिएफएलको बारेमा भन्नुहुन्छ, जिएफएलले यसपटक पनि रिपोर्ट राम्रो निकाल्न सकेन मित्र है। 532मा आएको छ, रिपोर्ट खासै राम्रो भन्दा पनि खतमै आयो भन्दा पनि हुन्छ। 16% पुगिसक्यो एनपिएल, सुध्रिने नाम निशाना लिएन। 610मा बेच्नेहरूले नै राम्रो गर्नुभयो भन्ने खालको सिनारी देखिएको छ। यो कम्पनी चाहिँ वित्तीय अवस्थाको आधारमा पहिलेदेखि नै अलिक चिन्ताजनक स्थितिमा छ। उसो त फाइनेन्समा योभन्दा पनि चिन्ताजनक स्थिति भएका कम्पनीहरू पनि छन् है, बट यसको पनि त्यति राम्रो छैन भन्न खोजेको। सपोर्टमा आयो, अब चाहिँ तपाईँ यो धेरै स्ट्रङ सपोर्ट भएको कारणले 519तिर आउँदाखेरि यो सपोर्टमा आउने रियाक्सन हेरेर थप डिसिसन लिनुपर्छ जस्तो लाग्छ। अब स्टप लसको लागि चाहिँ अलिक लेट भयो जस्तो छ। हजुरको लघुवित्तप्रतिको पोस्ट ठिकै जस्तो लाग्यो। एसएलबिबिएलको पहिलेको भन्दा रिपोर्ट कमजोर त छ, तैपनि 22% पनि धेरै नै हो। यदि रिपोर्ट खस्केको समय पाएर उठाएर बढाउँछन् कि, म त माथि परेको छु भने लाभांश खाने बस्ने सर भन्नुहुन्छ।
मैले हिजो एउटा पोस्ट राखेको थिएँ फेसबुकमा, त्यही प्रसङ्गको कुरा गर्नुभयो। खासमा अहिले बजार गिरावट आउनुमा अथवा यो गिरावटलाई एउटा मसलाको काम कसले गर्यो त भन्दा राष्ट्र ब्याङ्कले लघुवित्त सम्बन्धी जुन एउटा सर्कुलर जारी गर्नुपर्ने थियो समयमै, त्यो गरेन। अब यसले चाहिँ अब के एउटा आशंका गर्ने ठाउँ राखिदियो भन्दा बिग मनीहरूलाई अथवा भित्र इन्साइडर भइसक्यो कि के आउँदैछ भन्ने कुरा अब यसमा दुईटै किसिमले चाहिँ हामीले चाहिँ आकलन गर्न अथवा डाउट गर्न पायो कि यो अब सर्कुलर जारी भएको भए ओपन सिक्रेट हुन्थ्यो होइन, जे हुन्थ्यो नेचुरली बजार जान्थ्यो। अब डाउट भयो, अब सर्कुलरमा लाभांश सम्बन्धी कुरा के आउने हो होइन भन्ने कुरा डाउट भइसकेपछि लगानीकर्तामा एक किसिमको त्रास त रहने भयो नि त सर्वसाधारण लगानीकर्ताहरूमा होइन। बिग मनीलाई पो इन्साइडर होला, हामीलाई त छैन होइन। त्यस कारण जे पनि हुनसक्छ कि यो मूल्य घटाएर किन्ने दाउ हो भन्ने एउटा आकलन पनि छ हाम्रो, अथवा केही परिवर्तन हुँदैन त्यस कारण नेचुरली बजार घट्यो भन्ने पनि हुनसक्छ। त्यस कारण राष्ट्र ब्याङ्कले चाहिँ यहाँनिर अलिकति अपरेट गर्न खोजेको चाहिँ देखिन्छ, शङ्कास्पद छ यहाँनिर चाहिँ भन्ने कुरा मैले गरेको हो। योभन्दा अगाडि पनि राष्ट्र ब्याङ्कले बजार चलाइरहेको देखिन्थ्यो है। योभन्दा अगाडि त स्पष्ट रूपमा नै अघिल्लो गभर्नरको पालामा चाहिँ राष्ट्र ब्याङ्कले बजार चलाइदियो है। जति पनि अप्स एन्ड डाउन भयो म्याक्सिमम् हात चाहिँ राष्ट्र ब्याङ्कको रह्यो। यसपटक चाहिँ त्यस्तो नहोस् भन्ने हाम्रो अनुरोध अथवा एउटा रिक्वेस्ट पनि थियो। तर यसरी सर्कुलर समयमा नआइदिनुले फेरि पनि राष्ट्र ब्याङ्क हाबी हुन खोज्यो कि भन्ने खालको एउटा आशंका गर्ने ठाउँ छ। जति सक्दो चाँडो सर्कुलर आउनुपर्ने हो। अब पनि ढिला त भइसक्यो, अहिले आउँदाखेरि पनि ढिला भयो। किन भन्दा सर्कुलरमा मानौँ 15%लाई बढाएर 20 पुर्याउने हो भने पनि होइन, सर्वसाधारण त डराएर सेयर बेचिसके नि त, बेचिसके धेरैले होइन। अब कसले किन्यो त भन्ने शङ्का हुन्छ नि त त्यो बेला। त्यस कारणले यो सर्कुलर जति सक्दो चाँडो आउनुपर्छ अनि बजार नेचुरल हुन्छ भन्ने मेरो मान्यता हो। Thank you so much for comment. निफ्राको कुरा गर्नुभएको छ अनि एसएलबिबिएल भन्नुभएको थियो। एसएलबिबिएलको रिपोर्ट खस्केको चाहिँ हो है, 39%को थियो अनि त्यो घटेर अहिले 21%को डिभिडेन्ड क्यापेसिटी बनेर आयो र यसको एनपिएल अलिकति बढ्यो भन्ने लाग्छ मलाई पहिलाभन्दा, त्यो दुःखद पक्ष रह्यो। 800 न बिचमा केही पनि नगर्नुहोस्, ठ्याक्कै अब राख्नुभयो होइन 1020को ब्रेकआउट पछि वा तपाईँले टक्क 896को सपोर्टमा आउँदाखेरि बाई गर्ने प्लान लिएर बस्नुहोस्, बिचमा चलाउँदै नचलाउने। किन भन्दा लगभग 1163 पुगेको कम्पनी थियो, 966 झन्डै अब 200 अङ्कले घटिसकेको छ है। निफ्रा भन्नुभएको छ, निफ्रा त अहिले सपोर्टमा छ है, 75को सपोर्ट बनायो त्यहीँ आइसक्यो। अब बाईको लागि हेर्न सकिन्छ, बढीमा जाने भनेको 65सम्म हो। यी लेभलहरूमा थप्ने किन्ने राख्ने नै हो। सिएलआई पनि बाई गर्न मिल्छ अब है, धेरै तल आइसक्यो, अब बेच्ने होइन, यति तल आइसकेपछि नबेच्दा राम्रो है। मैले बेच्नुहोस् नबेच्नुहोस् भन्नु त मिल्दैन, तर यो लेभल बेच्ने भन्दा पनि कित्ता जोड्ने लेभल हो। 65को लेभलमा आउँछ, फेरि 60को लेभलमा आउँछ, कता आउँछ है। यी सपोर्टहरू किन्नकै लागि बनेका हुन् भन्ने लाग्छ, बाई जोन हुन्। सानिमा ब्याङ्क एउटा राम्रो करेक्सन त दियो क्यारे होइन, सानिमा पनि अब रिपोर्टमा एक्सिलेन्ट देखेको 20% डिभिडेन्ड क्यापासिटी भएको कम्पनी हो। 260सम्म रहन्छ भने हामीले त्यसलाई एकदम हेल्दी करेक्सनको रूपमा लिनुपर्ने हुन्छ। 260को लेभलभन्दा माथितिर भोल्युमसहित जान थाल्यो अथवा बोलिङ्गरको मिडल ब्यान्डलाई तोडेर 372को लेभललाई ब्रेकआउट दिन्छ भने हामीले नयाँ आएको लागि इन्ट्री गर्न सक्छौँ, होइन भने हामीले चाहिँ त्यसै गरी अर्को कम यो सानीमा चाहिँ इन्भेस्टमेन्टको हिसाबले चाहिँ बुझ्नुपर्छ है। यसलाई चाहिँ इन्भेस्टमेन्टको लागि सानिमा ब्याङ्क बेटर छ र डिभिडेन्ड क्यापेसिटी एकदमै लोभलाग्दो छ। मूल्यको आधारमा यो डिभिडेन्ड क्यापेसिटीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र प्यानिक सेल नगरिकन 60को लेभलदेखि रिइन्ट्री गर्नुपर्छ र ठुलो करेक्सन भए 340को लेभल हो, त्यो चाहिँ एउटा गोल्डन चान्स हुनेछ यदि त्यहाँनिर आउँछ भने है। एसडिएलको बाई पोइन्ट भन्नुहुन्छ, एसडिएलले पनि एउटा राम्रो करेक्सन त दिइसकेको अवस्था हो है, रिपोर्ट पनि राम्रै निकालेको छ फोर्थ क्वार्टर अनुसार, तर बढोत्तरी सफल हुन सकेन। बोलिङ्गरको मिडल ब्यान्डमा रिजेक्सन भएको छ, भोल्युम खासै छैन, त्यति ठुलो करेक्सन नहोला भन्ने आश गर्न सकियो। 1300तिर आउँछ भने अहिले पनि एक हिसाबले मैले यसलाई चाहिँ बाई जोनको रूपमा बुझेको छु होइन। 1300बाट चाहिँ अब लिन सुरु गर्नुपर्छ लिने साथीहरूले। एकदम ठुलो करेक्सन भए 1200 हो, 1200देखि 1300को लेभलमा हामीले अकुमुलेसन गऱ्यौँ भने यसको डिभिडेन्ड घोषणा हुने बेलासम्म हामीले लगभग लगभग 2000सम्ममा बेच्न पाउँछौँ अबको पालिमा भन्ने लाग्छ है मलाई चाहिँ। एचआइडिसिएलमा 8% लस छ भन्नुहुन्छ, एभरेज डाउन गर्नुहोस्। अरू दिन सबैको स्टकमा बढेको थियो, मेरो धेरै नबढ्ने हुन्थ्यो र अहिले घटेको छ, तर मेरो खासै घटेको छैन। तमोर, जिएलएच र पिएमएलआई। यो तमोर र जिएलएच खासै घटेन, किन भन्दा तमोरको त रिपोर्ट धेरै राम्रो आएको छ है। जिएलएचको चाहिँ रिपोर्ट आइपुगेको छैन क्यारे, तर पनि अब धेरै राम्रो सपोर्टमा आइपुग्यो है। 261मा थप्ने नै हो, फेरि यसमा नयाँ इन्ट्री पनि बन्छ है। अब रिपोर्ट बिग्रियो भने मात्रै, नत्र यो कम्पनीले त्यहाँनिर आएर गोल्डन चान्स दिनेछ। बिडिसीको टार्गेट भन्नुहुन्छ। बिडिसीको चाहिँ अहिले सम्भावनाको कुरा गर्नुहुन्छ भने बोलिङ्गरको लोवर ब्यान्ड मिडल ब्यान्डभन्दा तल बसेको छ, अलिकति कमजोर भएको छ भन्ने सङ्केत चाहिँ दिइरहेछ है। त्यस कारण सचेत हुनुहोला। यदि क्लोजिङ बेसिसमा फेरि पनि अघिल्लो दिनको ग्रिन क्यान्डल 43भन्दा तल तल बस्न थाल्यो भने कमजोर भयो भनेर बुझ्नुपर्छ। होइन, यसले ब्रेकआउट गरेर माथि जान्छ भने 818, 877 हुँदै पुरानो हाई त जाने सम्भावना अलिक कमजोर देख्छु मैले है। रिपोर्ट पनि त्यस्तो राम्रो आएको छैन। जस्ट टु ट्रेडवाला स्टक हो, टाइटली स्टक राख्नुपर्छ। माउन्टेन इनर्जी राम्रो स्टक हो है। माउन्टेनलाई इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न मिल्छ, धेरै राम्रो स्टक हो। अहिले खासै बढेको छैन, 626, 618को लेभलमा सपोर्ट छ, त्यो लेभलमा बाई गर्न मिल्छ है। अब सेल एस्पेक्ट चाहिँ बन्द गर्नुपर्छ यसमा भन्ने लाग्छ। हाइड्रोबाट जिएलएच किन्दा ओके हुन्छ है, मैले भर्खरै पनि भने। डिडिबिएलको बाई सेल डिभिडेन्ड क्यापासिटी निकै राम्रो आएको छ डिडिबिएलको है। त्यो डिभिडेन्ड क्यापासिटीको आधारमा किन्न पनि खासै डराउनु पर्दैन। 32को डिभिडेन्ड क्यापासिटी छ, इपिएस 36, 208को नेटवर्थ, एनपिएल अलिकति बेसीहरू सबै कुराहरू बेटर छ। हजुरले चाहिँ 898 पहिलो सपोर्ट, त्यसपछि गएर 876 दोस्रो सपोर्ट, यी सपोर्ट बेसिसमा बाईको लागि नै हेर्नुभयो हुन्छ है। प्यानिक बन्नु पर्दैन। बजारले प्यानिक बनायो बनायो तर हामी बन्ने होइन। तमोरको बारेमा भन्नुहुन्छ, रिपोर्ट निकै राम्रो निस्किएको छ, 12%को डिभिडेन्ड क्यापेसिटी छ, 10% त कसो नदेला होइन। त्यस कारण 500को जति नजिक आउँछ माथि पर्नु भएको साथीहरूले एभरेज गर्नुहोस्, रिबाई गर्नुहोस् अथवा रिइन्ट्री पनि गर्न मिल्छ। I'm life पनि सपोर्टतिर छ। अब सेल्स साइड चाहिँ स्टप गर्नुपर्छ भन्ने लाग्छ। 50मा आइपुगेको छ, 450, धेरै ठुलो करेक्सन भयो, 30 हो। अब यो 20 रुपियाँको रिस्क छ है, यता 50 रुपियाँको पहिलो टार्गेट छ, त्यस कारणले अब यसमा सेल साइड स्टप गर्नुपर्छ, बाईतिर लाग्नुपर्छ। एमइएचएल भन्नुहुन्छ, जस्ट टु ट्रेड हो है, कुनै फन्डामेन्टल स्ट्रङ छैन यो। टेक्निकल्ली भने ट्रेडको लागि राम्रो सेटअप बनेको देखिन्छ। स्टप लस तपाईँले लगभग 460को राखेर टार्गेट 1 510, टार्गेट 2 560 राखेर ट्रेडको लागि इन्ट्री गर्न मिल्ने देखियो है। भोल्युमसहित इन्क्रिज छ, स्टप लस भने टाइट राख्नु होला। एनआइएलको एनालाइसिस गरिदिनु भन्नुहुन्छ। एनआइएल फन्डामेन्टली निकै राम्रो छ, त्यसमा डाउटै छैन है। एनआइएल भन्ने कम्पनी 26 24को इपिएस आयो, भित्र यो मुनाफा पनि 24 छ, 267को नेटवर्थ छ, सबै राम्रो छ। थर्ड क्वार्टर अनुसार है, फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी छ। 686 चाहिँ निकै राम्रो सपोर्ट हो है, 708मा अहिले चलिरहेको छ। 686 र 665का सपोर्टमा जब आउँछ बाईको लागि नै हेर्ने हो, यो नियर सपोर्टमा छ है। तमोरले अब चाहिँ टार्गेट हिट गर्ला त सर? 570 गर्छ सर। अब मार्केटको मुभमा सियोरी गर्ने देख्छु म चाहिँ। एनयुबिएल बाईको लागि भन्नुभएको छ, बाईको लागि ओके छ, बेस्ट छ भन्छु, किनभने रिपोर्ट निकै सुधार्यो र डिस्ट्रिब्युटेड इपिएस चाहिँ राम्रो निकालेको छ, 30को छ। यसको नराम्रो पक्ष एउटा 8को चाहिँ तपाईँको एनपिएल छ, त्यति मात्र, अरू सबै बेटर भइसकेको छ, सबै बिग्रेको स्थिति सुधार गरेर ल्यायो। अब तपाईँले 760 या बढीमा आउँछ भने 716 हो, यी लेभलहरूमा थप्ने किन्ने राख्ने नै हो। अब सेल साइड चाहिँ यसमा स्टप गर्नु पर्ला भन्ने लाग्छ। एमसिएचएलको भन्नुहुन्छ, एमसिएचएलको हिजो मुभ देखिएको छ है, आज पनि बेटर हुन्छ भने यसमा मुभ सुरु हुनसक्छ। अल्ट्रा लो क्यापबाट भोल्युम केही आयो। अब यसको हडल भनेको 550 हो, त्यसलाई तोड्छ भने हामीले नयाँ इन्ट्री पनि गर्न सक्छौँ र 590 पहिलो, 640 दोस्रो टार्गेट बन्छ। त्यसपछि गएर जिआइएलबी भन्नुहुन्छ, one of the best stock हो है, लघुवित्तबाट one of the best stock हो, करेक्सनमा छ, 27%को डिभिडेन्ड क्यापेसिटी छ, 215 net worth, fundamental not bad है। सप्लाईको आधारमा 18,57,000 हो। यत्तिकै फन्डामेन्टल भएका 700-800मा पनि देखियो। यो किन महँगो छ भन्ने कुरा होला, यो सबै सप्लाई एन्ड डिमान्डको कुरा हो। सप्लाई कम भएको कारणले यो मूल्य माथि सस्टेन छ। 1250 ब्रेकडाउन हुन्छ भने 1250 आउँछ, त्यो गोल्डन चान्स हुनेछ इन्ट्रीको लागि। अहिले R1मा छ, राम्रो सपोर्टको पहिलो सपोर्ट लेभलमा छ, यहाँ पनि हामीले इन्ट्री गर्न सक्छौँ है पार्सियल्ली। 2600सम्म आयो भने बाई सुरु गर्ने हो भन्नुहुन्छ। खै सर त्यति त नआउनु पर्ने हो। एचआईको बारेमा भन्नुहुन्छ। HAI one of the best stock नै हो, सस्तोमा राम्रो भनेर बुझ्छु मैले यसलाई चाहिँ। 570 योभन्दा अगाडि पनि राम्रो मुभ दिएको थियो, अहिले पनि फेरि करेक्सन भएर तलै आएको छ। फोर्थ क्वार्टर चाहिँ छैन अहिलेसम्म आएको, थर्ड क्वार्टर अनुसार एकदमै लोभ लाग्दो नै छ। 558मा आउँछ भने नयाँ इन्ट्री, रिबाई अथवा एभरेज डाउन सबै गर्न मिल्छ। आज एनआरएम सेल गरेको छु, कुन बाई गर्ने भन्नुहुन्छ। एसपिपिएलमा केही मुभ आउला जस्तो थियो तर फेरि सफल हुन सकेन, तलै आएको छ। 493, 470का लेभलहरूमा आउँछ भने यसलाई बाई गर्न मिल्छ जस्तो लाग्छ एउटा। अरू यस्ता थुप्रै कम्पनीहरू छ, अब अघि साथीहरूले भन्नुभएकै मध्ये केएमसिडिबीमा पनि फेरि करेक्सन आएको अरे है, राम्रो मुभ देखेको थियो हिजो चाहिँ। फेरि स्टपलस राखेर यसमा अब हिजोको करेक्सनमा भोल्युम नभइसकेपछि होइन यहाँ केही राम्रो बढेको थियो। हजुरको 1100को स्टपलस राखेर एउटा जान मिल्ने कम्पनी यो पनि हो, टार्गेट हुन्छ 1225 है। तर अहिले माइक्रोको पनि खासै बढोत्तरी चाहिँ छैन। ट्रेडको लागि त मैले विशेष ख्यालै गर्नुपर्छ अहिले भन्छु अझै है। समग्रमा एउटै कम्पनी पनि त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेका छैन है। बरु केही फन्डामेन्टल बेटर भएकामा सपोर्टमा रहेको बिस्तारै किन्नुहोस् भन्छु। तमोर छ एउटा, अर्को USHEC भन्ने पनि फन्डामेन्टल राम्रो भइकन सस्तो छ है। त्यसपछि अघि साथीहरूले भन्नुभएको मध्ये GLH पनि ओके देख्छु मैले। GLH हेर्नुहोस् त, लगभग बढी आयो भने यहीँ लेभल हो, रिपोर्ट आएको भए अझ बेटर हुन्थ्यो। टिटिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, बाइकको लागि हुँदैन भनेको थिएँ मैले लगातार। अब चाहिँ हेरौँ के छ अवस्था। टिटिएल ट्रेड टावर कम्पनीको अझै पनि हुँदैन है, अझै पनि हुँदैन, अझै पनि पर्खिनुपर्छ। बोलिङ्गरको लोवर मिडल ब्यान्डतिर आइरहेको रहेछ, अझै पनि सिम्टम्स त्यति गतिलो मैले देखिनँ, अझै पनि पर्खिनुपर्छ। सर लास्टै बेरिस छ, 2700 नै छ भन्नुहुन्छ, नआत्तिनुपर्ने अवस्था हो, नआत्तिनुपर्ने अवस्था समय हो। UHEWA upper Hewa खोला होइन त, UHEWA upper Hewa खोलाको कुरा गर्नुहुन्छ भने मुभ देखिएको रहेछ है। R1मा आइपुग्यो। अब नयाँ इन्ट्री गर्दा ढिला हुनसक्छ खातामा हुनेहरूले। अब दोस्रो टार्गेट 670, तर क्लोजिङ बेसिसमा बियरिस टाइपको क्यान्डल बनाएर 618 तल बस्छ भने चाहिँ ख्याल गर्नुपर्छ है, नत्र ओके छ। 25को 7 महिना 15मा अनलक भइसकेको यो कम्पनी टोटलमा 50 लाख कित्ता हो। इपिएस सबै राम्रो छ, वितरणयोग्य मुनाफा र इपिएस सबै बेटर देखियो। मुभ ब्याक भएर तल आउन सक्छ है एकचोटि 518को लेभलसम्म। नमस्कार सर, USHEC 530 सरको भिडियोमा आवाज एकदम मधुरो छ, एकचोटि चेक गरी सुधार गर्नुहोला। धन्यवाद सरलाई। आवाज मधुरोले गर्दा सुन्नै गाह्रो पर्छ, यसो हेर्ने आवाज मिलाउने गर्नुहोला। हस् हस् हस्, thank you so much. GLH कुरा भयो है। जिबिएलको सपोर्ट हेरिदिनुहोस् भन्नुहुन्छ। जिबिएलमा मुभ आइसकेको, राम्रो मुभ आइसकेको कम्पनी बेला बेलामा प्रफिट पनि बुक गर्नुपर्छ भन्छु मैले है। यसमा राम्रो मुभ आएको, सपोर्ट ब्रेकडाउन गरेर बसेको छ। अबको इन्ट्री भनेको 564को ब्रेकआउट अथवा 520 र 487को सपोर्टतिर मात्रै गर्नु राम्रो हुन्छ है। HIDCL 307को छ भन्नुहुन्छ। HIDCL अहिले होल्ड नै गर्ने हो र रिएड गर्न मिल्छ। कम्पनीको सप्लाई बढी छ, फन्डामेन्टल भने ठिकै छ। फोर्थ क्वार्टर अनुसार डिस्ट्रिब्युटर PS 3 मात्रै आएको छ, खासै एक्सिलेन्ट चाहिँ आउन सकेन। कामना सेवा 520को 22 स्टप लस गर्नु भन्नुहुन्छ। केएसबिबिएलको त अब तपाईँको स्टप लसको कुरा गर्नुहुन्छ भने 20को स्टप लस चाहिँ हिट नै भयो है। अबको सपोर्ट भनेको तपाईँ 500 हो, 500 आउने सम्भावना बढेर गएको छ। अब नयाँ इन्ट्री भनेको 525को ब्रेकआउट पछि वा 500को सपोर्टमा आइसकेपछि रियाक्सन हेरेर है त, ती लेभलहरूमा हामी एड गर्न सक्छौँ। ALBSL analysis please भन्नुहुन्छ। ALBSL analysis, आशा लघुवित्त है, ALBSL केही समयदेखि टिकिरहेको थियो, यो पनि थाकिसक्यो है, अलिकति थाकिसक्यो, थोरै करेक्सन हुनसक्छ अझै।
967 अथवा सोभन्दा तल एकचोटि 920 सम्म पनि नआउला भन्न सकिने पारा हो भने बजारले साथ दिएन भने है। एकदमै गाह्रो मानिरहेको छ टिक्नको लागि है। थोरै रिजेक्ट भइरहेछ हायर प्राइसहरू। इन्ट्रीको लागि सोध्नु भएको भने पर्खिनुहोस्, खातामा छ भने बरु 30% जति सेल गरेर अलिक तल कुर्दा पनि भयो, किन भन्दा बजार नै त्यस्तै छ, के गर्नुहुन्छ, सबै घट्यो यो बाँकी छ भनेर पनि फेरि सेल आउने गर्छ कि। पार्सियल्ली मात्रै सेल गर्नुहोस्, फुल्ली चाहिँ होइन। एनआरएमको टार्गेट भन्नुहुन्छ, हेर्नुहोस् यस्तो स्टक अलिअलि बढ्दा बढ्दै पनि बेच्नुपर्छ, ठ्याक्कै टार्गेट हिट हुने सम्भावना कम अथवा टार्गेट हिट भइसकेपछि भनेको बेला बेचिहाल्न सकिने अवस्था पनि रहँदैन। 600 र 645। नेपाल ब्याङ्क लिमिटेडको डिस्ट्रिब्युटर इपिएस नआइसकेपछि घटेको छ है, राम्रै घट्यो, 247 सम्म आउने सम्भावना प्रबल नै देखियो है। तर है यो वर्ष नदिए पनि यसको अरू विवरण भने राम्रो छ। 25को इपिएस छ, 259को त नेटवर्थ छ होइन, 59 भनेपछि नेटवर्थभन्दा तल झरिसक्यो, अन्डर भ्यालुड भइसक्यो। 247 43भन्दा तल नजाला भन्ने आकलन गर्न सकिन्छ है, त्यो छ मेरो विचारमा, त्यहाँभन्दा तल नझर्ला। एनआइसी एसिया थप्ने कि यो वेट गर्ने, यसलाई चाहिँ नथप्ने, थप्ने नेपाल ब्याङ्क थप्दा हुन्छ, त्यो चाहिँ खै राम्रो देखिनँ मैले। एसआरएलाई थप्नु हुन्छ, एसआरएलाई बरु थप्न मिल्छ है, सस्तो भनेको एसआरएलाई र एचएलआई हो होइन। 403मा छ, थप्न मिल्यो है, मजाले सपोर्टमा आयो 400को। अनि एचएलआईको के छ अवस्था, 402 छ, सपोर्टमै आयो, यो पनि थप्न मिल्ने अवस्था देखिन्छ। एमसिएचएल 555को छ, हेरिदिनुहोस् भन्नुहुन्छ, यसको कुरा अघि हामीले गरिसक्यौँ होइन। बेस्ट फाइनेन्सको कुरा गर्नुभएको छ, साहसको बाइजोन भन्नुहुन्छ, साहस अझै पर्खिनुहोस्, रिभर्सलको सङ्केत आउन दिनुहोस्, साहस पर्खिनु पर्ला, 600सम्म आउन सक्छ है, वा कुनै पनि रिभर्सल कन्फर्मेसन आयो भने मात्रै जाने, नत्र भने पर्खिने। 600 र 578को सपोर्टतिर बाई गर्न सकिएला। त्यसै गरी अर्को छ बेस्ट फाइनेन्स। फाइनेन्सले त अब खासै रिपोर्ट सुधार गर्न सकेन, त्यसपछि प्यानिक देखियो, पर्खिनुहोस् बाईको लागि त अझै 466सम्म पनि आउन सक्छ उस्तै पऱ्यो भने। यो सानबीको बारेमा भन्नुहुन्छ, सानबीको कुरा गर्नुहुन्छ भने पर्खिनुपर्छ है, पर्खिनुपर्छ, अझै जानु हुँदैन। नयाँ कम्पनीमा साथीहरू हतार गर्नुहुन्छ है, त्यस्ताले धेरै नराम्रो लस दिन सक्छ। जस्तो यो बेलामा किन्नुभएको साथीहरू 776 भनेपछि 600 100 रुपियाँ गुमाउन केही बेरै लागेन नि त होइन। नयाँको हिस्ट्री नै हुँदैन होइन, सो विश्लेषण गर्न गाह्रो पनि हुन्छ, त्यसप्रतिको धारणा पनि बुझ्न सकिँदैन तत्काललाई। 62ले युएमएचएल 26 लाख किता होल्डिङ रहेछ सर, यसको पनि लगत के होला? युएमएचएल लगातार बढ्यो है, मैले अस्तिदेखि भनिरहेको थिएँ युएमएचएल क्या बढायो क्या बढायो, तर अब चाहिँ डिस्ट्रिब्युसन गर्न सक्छ नि सर। अब यहाँ हेर्नुहोस् है, डिस्ट्रिब्युसन देखियो, अब सचेत हुनुहोला, अब सचेत हुनुहोला युएमएचएलमा, अब गाह्रो छ, रिजेक्सन खाएको छ होइन, त्यही भएर युएमएचएलमा अब सचेत हुनुपर्छ भन्छु म त, अब जानु हुँदैन, पम्प एन्ड डम्पमा पर्न सकिन्छ नि त। बिएचएल बाई गर्न मिल्छ भन्नुहुन्छ, यसको बिएचएलमा के भइरह हो जस्तो तरिकाको शङ्कास्पद कारोबार छ, लगातार लगातार घटिरहेछ है। एउटा तपाईँको बाउन्स ब्याकको अपेक्षा गर्न सकिन्छ यसमा, अब चाहिँ है 200 भन्दा पनि तल आइसकेको छ। रिस्कभन्दा अब रिवार्ड बढी देख्छु मैले बिएचएलमा पनि, घट्नुको पनि एउटा लिमिट हुन्छ, हुन त फन्डामेन्टली पनि सपोर्ट गरेन। सर आरएजिसिएल 348 र सानीमा जिआइसी 602को डब्लुएस के गरौँ होला? सानीमा जिआइसी एभरेज डाउन गर्नु सर, नआत्तिकन। आरएजिसिएल चाहिँ हेरौँ है, यो भने सिम्टम्स खासै गतिलो पहिले पनि थिएन यसको, यो भने रङ स्टकमा जानुभएछ जस्तो लाग्यो, तैपनि है। अब चाहिँ के छ भन्दा थर्ड क्वार्टर फोर्थ क्वार्टर आउन बाँकी रहेछ, टोटल 61 लाख किता हो होइन राप्तीको, नडराउनुहोस् किन बजार फर्किँदा यो तेजी गतिले नै फर्किने सम्भावना रहन्छ सर है। राप्ती हाइड्रोको त्यही सुझाव रहन्छ। 278 260 त दोहोर्दी नै आउने जस्तो देखियो होला। हेर्नुहोस्, 1 करोड किता भएको दोहोर्दी 160 260। यो हो कि गिरावट भनेको। हेर्नुहोस् त कसरी घटेको छ, यस्तामा कति लस भयो साथीहरूको। त्यस कारण पनि स्टप लस टेक्निक लगाउनुपर्छ कि टाइटली स्टप लस राखेर मात्रै जाने भन्ने कारण त्यही हो। एनपिएल कति बाई माइक्रो फाइनेन्समा डिभिडेन्ड पाउँछ? माइक्रो फाइनेन्समा एनपिएल बढी भन्दैमा डिभिडेन्ड दिन नपाउने भन्ने रुल चाहिँ छैन सर है। एनपिएल बढी भएको माइक्रो फाइनेन्सले अर्को ब्रान्च खोल्न नपाउने 5% भन्दा बढी एनपिएल भएकोले भन्ने चाहिँ रहेछ है। मैले लघुवित्तसँग सम्बन्धित साथीहरूलाई नै सोधेको यो विषयमा र प्र्याक्टिकल पनि हेरौँ न, गत आर्थिक वर्षमा पनि एनपिएल 5% भन्दा बढी भएकोले लाभांश दिएका थिए, पाउँछ है। लाभांश दिनमा कुनै रोकटोक छैन एनपिएलको आधारमा चाहिँ। सेल होल हो कि सेल हो, 320को बाई छ भन्नुहुन्छ। मैले बेचेकोतिर हजुरले बाई गर्नुभएछ है। 304 300को सपोर्ट हो सर, त्योभन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ। After that Bollinger middle lower band support 289 अनि 278मा छ है। आफ्टर that NTC 915को बाई थियो, के गरौँ भन्नुहुन्छ। एनटिसी 835 रिपोर्ट भद्रगोल बिग्रियो होइन। अब हेर्नुहोस् यहाँनिर साइडवेज बस्यो भने मात्रै एभरेज डाउन गर्ने हो, नत्र सिचुएसन हेरेर ब्रेकडाउन हुनसक्छ है। सिचुएसन हेरेर फेरि स्टप लस पनि गर्नु नपर्ला, तर 800सम्म पनि आउन सक्छ। यसपटकको एकदमै खस्किएको रिपोर्ट चाहिँ गत आर्थिक वर्षभन्दा धेरै नै के टु मच 57% कतिले डाउन भएको छ होइन। त्यस कारणले अझै पर्खिनुहोस् एभरेजको लागि त। केएमसिडी के गर्ने होला सर भन्नुहुन्छ। केएमसिडी आज डिसिजन हुन्छ यसको। आज पनि सिम्टम्स त्यति गतिलो आएन भने अलिक तल आउन सक्छ। अलिक तल मतलब कति त भन्दा 1035को लेभल बढीमा। बेचलको ठुलो किता कारोबार भइरहेको छ, त्यो किताहरू कुन ब्रोकरले उठाइरहेको छ हेरिदिनुहोस् न, कुन ब्रोकरले उठाइरहेको छ। डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट ब्रोकरहरूबाट उठिरहेको छ सर, एउटैबाट छैन जस्तो लाग्छ मलाई चाहिँ। अब यो बिएचएलमा केही न केही चाहिँ पाक्दैछ जस्तो चाहिँ मलाई पनि लाग्छ, किनभने यसको जुन तरिकाले कारोबार देखिन्छ अहिले। तर किता चाहिँ एकदम धेरै भइसक्यो है, 366 भनेको 3 करोड 66 लाख भनेको थोरै होइन है। माथि फसेको ब्रोकर अथवा खेलाडी नै फसेको भए तल झारेर यो खेलो गरिरहनु कि जस्तो पनि लाग्छ हेर्दाखेरि। हिजोको दिनको मात्रै कुरा गर्नुहुन्छ भने 55ले 6 1 10 100 1000 10 लाख 3,65,000 किता फालेको छ है। बाई गर्नेमा यता 58 नम्बर देखियो अनि 42 नम्बर देखियो, ठुलो किता 57 यिनै देखियो हिजोको मात्रै हेर्नुहुन्छ भने। मेलको कुरा गर्दाखेरि 295को सपोर्ट हो है। अहिले पर्खिनुपर्छ, अझै गइहाल्नुपर्ने बेला आइसकेको होइन, गइहाल्नुपर्ने अवस्था आइसकेको छैन है यसमा। भिडियोमा भोल्युम आएन क्या सर? भिडियोमा आएको एडभर्टाइजले कानै फुटाल, एडभर्टाइज भन्नु कानै फुटाल्छ जस्तो साउन्ड ठुलो आएको हुन्छ, तर हजुरको भिडियो हेर्दा आवाजै छैन, एकदम मधुरो भन्नुहुन्छ। आज यसलाई फेरि चेक गर्नु पर्ला। भिएलबिएसले तनाव दियो सर, नातिनुहोस् है। यस्तोमा के गर्ने हो त भन्दा मैले पनि लिएको छु भिएलबिएस, म आत्तिएको छैन है। स्टप लस गर्न सकिएन किनभने खातामा नआउँदै ठुलो करेक्सन भइहाल्यो, ओके छ। अब यहाँनिर हामीलाई चाहिने भनेको धैर्यता प्लस स्ट्राटेजी हो कि आत्तिनु पर्दैन। मैले तपाईँलाई इक्जाम्पल दिन सक्छु। म एकचोटि समतामा त्यसै गरेर फसेको थिएँ है। मैले प्राय स्टक लसमा नै बेच्दिनँ है, झन्डै एक वर्ष त राख्नु पर्यो मलाई यो समता, तर निस्किने मौका मैले यस्तो मजाको पाएँ कि मैले निकै राम्रो, मलाई 2000 किता 2100 कितामै समतामा 4.5 लाख घाटा थियो है। तर म चुपचाप बसिरहेँ अनि यसलाई मौका मौकामा एभरेज पनि गर्ने गर्थेँ है। अन्तिम एभरेज मेरो यो 750को लेभलको थियो।
र मैले चाहिँ यो 1200 माथि बेचेको हो अस्तिको स्विङमा। मैले इक्जाम्पल दिएको कसरी स्ट्राटेजी बनाएर हामी लस नखाइकन निस्किन सक्छौँ भनेर होइन। अनि यो कम्पनीमा चाहिँ अब कति लामो समयसम्म साइडवेज बस्यो, कति पीडा चाहिँ दियो यसले। पीडा त मलाई हुँदैन होइन, त्यो पहिला पहिला हुन्थ्यो, आजभोलि पीडाभन्दा पनि पैसा भएको मौकामा घर दिए पनि हुन्थ्यो जस्तो फिल हुन्छ बरु होइन, माथि परेको स्टकमा। अनि यसको रिपोर्ट चाहिँ खासै राम्रो होइन पहिला पहिला। अनि गएर हजुरको चाहिँ जम्मा 5% हो कि कति पर्सेन्ट लाभांश दिएको थियो, त्यो पनि खाएको मैले पोहोर साल। त्यसपछि एभरेज डाउन हुँदै गयो, अन्तिममा यहाँनिर बाई गरेर एभरेज डाउन कतिको भएको थियो। त्यसपछि म 4.5 लाख रुपियाँ नोक्सान भएको मान्छे झन्डै 4 लाख प्रफिट निकालेर 1200 माथि अस्ति सेल गरेर निस्किएँ। अब पर्सेन्टेजको आधारमा राम्रो पर्सेन्टेजको फाइदा हो मेरो होइन। त्यस कारणले मलाई चाहिँ अहिले ठ्याक्कै त्यो भिएलबिएसमा यहीँ खेलो दोहोरिन आँट्यो कि मेरोमा भन्ने लाग्छ। धेरै माथि त फसिएको छैन, छ मसँग पनि अलिकति ब्रेकडाउन भयो। रिपोर्ट चाहिँ राम्रो मान्छु मैले, किन भन्दा डिभिडेन्ड क्यापेसिटी माइनसमा थियो, प्लसमा भएर आएको छ। इपिएस ठिक ठिकै छ, सुधार उन्मुख मान्नु पर्यो होइन। अब सप्लाई फेरि यसको कम हो नि त, सप्लाई कम भएकोमा चाहिँ जब मुभ आउँछ यो बढ्छ नै, बढेन भने पनि अब 4-5% बढायो मुनाफा भनेको छ। यो वर्षको रिपोर्टको कुरा गर्दा के भन्छ त त्यो पनि हेरौँ। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म, तेस्रो रहेछ, तेस्रो पनि सुधार भएर आएको थियो। यद्यपि वितरण गर्न मिल्ने मुनाफा थिएन, माइनसमा थियो, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले फोर्थ क्वार्टरमा प्लस भएर आयो भनेपछि यो सुधार उन्मुख नै छ विजय लघुवित्त। त्यसकारण पनि विजयलाई अब स्टप लस गरिहाल्नुभयो भने गरिहाल्नुभयो, नत्र ढिला भयो जस्तो लाग्छ। 800 786का लेभलहरूमा हामी एभरेज गर्दा राम्रै होला भन्ने सुझाव हो मेरो। अब डिसिजन त हजुरले लिने हो सर है। एसएनएललाई 52 हप्ताको लो नजिकै छ, किन्दा हुन्छ है, नो वरी। माइक्रोको क्याप केही हट्ला कि नहट्ला? हट्नै पर्ने हो, हट्छ भन्ने विश्वास छ मलाई चाहिँ। एमसिएचएल 600तिरको डब्लुएस के गर्ने सर, प्यानिक भयो। आज यसको डिसिजन होला सर है। एनआइसी 500 बाइक छ, 10 100 किता छ, यसलाई निस्कालेर अर्कोतिर लाग्दा हुन्छ। युआइएल 534मा किन्यो भन्नुहुन्छ, ठिक छ यो है। राइटको पनि फन्डा छ यसमा। युआइएल 516-17सम्म आउला बढीमा भन्ने लाग्छ है। युनाइटेड हजुर इन्सुरेन्स। मसँग भएका स्टक छन्, म के गरौँ, सबै बेचिदिउँ भन्नुहुन्छ। इन्दु दवाडी म्याम, त्यो त डिसिजन हजुरले लिने हो होइन, तर बजार अब निकै करेक्सन भइसकेको छ, त्यस्तो सबै बेच्ने त माथि गएको बेलामा हो भन्ने लाग्छ मलाई चाहिँ है। एमबिजेसीको बाई पोइन्ट भन्नुहुन्छ, मध्ये भोटेकोसी एकदमै सप्लाई चाहिँ बढी छ यसको है। बाई गर्ने लेभलमा चाहिँ आयो 300, अनि गएर हजुरको 302। यो एसजेसिएल हो अर्को, यो जस्तै जस्तै ल र यो पनि के साह्रो घटेको रहेछ हिजो 256को लाइनतिर हो कि के हो, यो ब्रेकडाउन भएछ है। 275, 256 यिनै सपोर्टहरू हुन्। अझै पर्खिनु एमबिजेसीमा। आरएचपिएल अनि अब त्यो बाढीले क्षति पुऱ्याएपछि लोड घटेको छ, पर्खिनुहोस् यसमा पनि यो लाइनतिर आउन सक्छ है। त्यसपछि गएर हजुरको ब्याङ्किङ सेक्टरबाट सस्तो तर अलिअलि डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी कुन हुन्छ होला भन्नुहुन्छ। सिजेडबिआइएल सस्तो अलिअलि भन्नुभयो है, डिभिडेन्ड क्यापेसिटी पनि भएको, 5को डिभिडेन्ड क्यापेसिटी छ, सस्तो पनि छ, सपोर्ट 205मा छ, सायद तपाईँले भने जस्तो बेटर हुनसक्छ। एसएफसिएल 700को यस्तो खालको कम्पनीमा पनि निकै राम्रो मुनाफा हुने मेरो अनुमान अनुभव छ है सर। तपाईँले जुन भन्नुभयो नि यो 5% डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी खासै यो तपाईँको पछि डिभिडेन्डको बुक क्लोज हुँदाखेरि पनि खासै ठुलो तलमाथि हुँदैन, अनि 5% यता अनि 5% इन्क्रिज हुँदा बित्तिकै 10-15%को मुनाफा चाहिँ सजिलै प्राप्त भएको मेरो पनि अनुभव छ यस्तो स्टकमा। एलएससी होल्ड गर्दा कस्तो होला? होल्ड नै गर्नुहोस् न है, सेटअप ठिकै देखिएको छ अहिलेसम्मलाई। एचआरएल बाई गर्न मिल्छ, एचआरएल बाई गर्न मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ, बिस्तारै एग्रेसिभली चाहिँ होइन है।
रिपोर्ट पनि यसले सुधार्यो होइन र, राम्रै निकालेको छ। फोर्थ क्वार्टर अनुसार 12%को डिभिडेन्ड क्यापेसिटी छ, 12को इपिएस छ है, 155 नेटवर्थ छ, फन्डामेन्टल पनि त बेटर देखिन्छ। सानीमा सेल कि होल्ड भन्नुहुन्छ? सानीमा अब होल्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई त है। मिथिला 1550को बाई छ भन्नुहुन्छ। एमएलबिबिएल 1550 भनेपछि सपोर्ट वानमा आउँदैछ, 1518मा छ है सपोर्ट वान, त्योभन्दा तल नजाला जस्तो लाग्छ। ब्रेकडाउन भयो भने किन्ने मौका दिनेछ फेरि पनि। अर्को यससँगैको एमएसएलबी हेरौँ त के छ अवस्था। ओके, 1540 40, यो कम्पनी आउन सक्छ 1481देखि 1400सम्म, 1700सम्म पुगेको थियो यो कम्पनी पनि। त्यसै गरी सर यो जिएलएच 268 किने, यो कति तल जाला भन्नुहुन्छ। यसको कुरा भइसक्यो है धेरै पटक। जेबिएलबीले बबाल रिपोर्ट निकाल्यो है, बधाई पनि छ होल्डर साथीहरूलाई, जे भए पनि धेरै राम्रो रिपोर्ट छ, इन्भेस्टमेन्टको लागि बेस्ट छ स्टक भनेको थिएँ होइन, रिपोर्टले एकदम साथ दियो, खुसी लाग्यो। मूल्य त तलमाथि भन्ने कुरा भइहाल्छ, 1400 आयो भने त किन्दा थप्दा राख्दा पनि हुन्छ। फेरि पनि एमआरएच होल्ड कि सेल, अहिले होल्ड गर्नुहोस् एमआरएचलाई। बिएचएलको कुरा भइसक्यो, युएलएचसी पनि भयो, एमसिएचएलको कुरा पनि भयो, एमइएचएलको कुरा पनि भयो र बिपिसिएल बाँकी रह्यो है। बिपिसिएल मैले सेल सेल भनेको धेरै पटक भइसक्यो है। माथि हुँदा बिपिसिएल र राधी सेल नै गर्दा हुन्छ, सेल नै गर्दा हुन्छ भन्ने कुरा गर्थेँ मैले माथि धेरै पटक भने। अझै पनि म यसमा तत्काल इन्ट्रीको लागि रिकमेन्ड गर्दिनँ, सिधा कुरा है। जतिसुकै राम्रो कम्पनी पनि एउटा लेभलभन्दा माथि गइसकेपछि म निस्किनुपर्छ भन्ने मान्यता राख्छु, दुइटैमा त्यस्तै देखिन्छ है त। यो चाहिँ अब हिजो बजारको समग्र पक्ष त हामी चर्चा गरिसकेका छौँ होइन, तर पनि अब स्पष्ट रिभर्सल कुर्ने साथीहरू चाहिँ पर्खिनुपर्छ। सपोर्ट बाई स्ट्राटेजी लिनेहरूले 50 दिनको मुभिङ एभरेजमा छ ठ्याक्कै क्लोजिङ हिजोको, त्यो आधारमा आजबाट फर्किन्छ कि भन्ने आश पनि गर्न सकिन्छ। यदि फर्किएन भने सपोर्ट कतिमा भन्ने कुरा गर्दा 2735, त्यसपछिको सपोर्ट 2684, 2600 त आफैमा मनोवैज्ञानिक सपोर्ट भइहाल्यो। सपोर्टहरू नजिक नजिक नै छन्। खासै कुनै स्टक चलेको मान्न सकिँदैन यो लेभलमा, कुनै स्टक पर्टिकुलर स्टक पनि खासै राम्रो चलेको छैन। एक हिसाबले लौ लौ अब करेक्सन सकियो कि भन्ने खालको सिनारियो चाहिँ बजारमा देखिएको छ। धेरै राम्रो रिपोर्ट आएको छ, एकदम लोभलाग्दो मूल्यमा कतिपय कम्पनी आइपुगे, नजर लगाउनुहोस्, बिस्तारै बाई गर्नुहोस्। ट्रेडको लागि भने कन्फर्मेसन कुर्न सकिन्छ, यही नै हो निष्कर्ष। ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।